जय मसीही। आजको यस विशेष घडीमा म तपाईलाई स्वागत गर्दछु। मलाई थाहा छैन तपाई अहिले कुन अवस्थामा हुनुहुन्छ, तर मलाई यो थाहा छ कि तपाई आज यहाँ संयोगले हुनुहुन्न। के तपाईलाई यस्तो महसुस भइरहेको छ कि तपाईको जीवन कतै रोकिएको छ? तपाई विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तैपनि एउटा अदृश्य पर्खालले तपाईलाई अगाडि बढ्न रोकिरहेको जस्तो लाग्छ। यदि तपाईको जीवनमा रुकावटहरू छन् भने आज यो प्रार्थना तपाईको लागि एउटा टर्निङ पोइन्ट बन्नेछ। आउनुहोस्, हामी जहाँ छौँ त्यहीँ आफ्ना आँखाहरू बन्द गरौँ, आफ्नो हृदयलाई परमेश्वरको अगाडि रित्तो पारौँ। पवित्र शास्त्र उत्पत्ति 17:2 परमेश्वरले अब्राहमलाई भन्नुभयो, मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। विचार गर्नुहोस्, परमेश्वरको वाचा कहिल्यै असफल हुँदैन। मानिसले दिएको वचन टुट्न सक्छ, तर सृष्टिकर्ताले गर्नुभएको प्रतिज्ञा अटल छ। युसुफको जीवनलाई हेर्नुहोस्। उनी खाल्टो फालिए, त्यसपछि दासको रूपमा बेचिए र अन्त्यमा झुटो आरोपमा जेलमा हालिए। मानवीय रूपमा हेर्दा उनको जीवन पूर्ण रूपमा रोकिएको थियो, तर परमेश्वरले उनलाई बिर्सनु भएको थिएन। त्यो जेलखाना नै उनको लागि इजिप्टको प्रधानमन्त्री बन्ने बाटो थियो। आज तपाईँ जुन जेल वा रुकावटमा हुनुहुन्छ, याद राख्नुहोस्, प्रभुले तपाईँको लागि पर्दा पछाडि काम गरिरहनु भएको छ। यशैया 60:22 भन्छ, तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पूरा गर्नेछु। आज तपाईँ आफूलाई सानो वा कमजोर ठान्दै हुनुहुन्छ होला, तर प्रभुको नजरमा तपाईँ एउटा सामर्थी योद्धा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म शीघ्रताले यो पूरा गर्नेछु। शीघ्रताको अर्थ अब ढिलाइ हुने छैन। तपाईँको वृद्धिको समय आएको छ। हे सर्वशक्तिमान परमेश्वर, हामी तपाईँकै उपस्थितिमा छौँ। यो भिडियो हेरिरहेका प्रत्येक व्यक्तिमा तपाईँको पवित्र आत्माको उपस्थिति रहोस्। प्रभु, हामीलाई छुनुहोस्, हाम्रो आत्मालाई बिउजाउनुहोस्। प्रभुको उपस्थितिमा रहँदा हामी आफूलाई सत्यको ऐनामा हेर्नुपर्छ। धेरै पटक हाम्रा आफ्नै गल्ती, तितोपन र क्षमा नगर्ने स्वभावले हाम्रो आशिषको बाटो रोकिरहेको हुन्छ। हे पिता, हामी तपाईँ कहाँ हाम्रो पापी हृदय लिएर आएका छौँ। हामीलाई क्षमा गर्नुहोस्। येशूको त्यो बहुमूल्य रगतले आज हामीलाई धोएर हिउँभन्दा सेतो बनाउनुहोस्। हामी ती सबै व्यक्तिहरूलाई क्षमा दिन्छौँ जसले हाम्रो मन दुखाएका छन्, ताकि तपाईँको क्षमा र शान्ति हाम्रो जीवनमा बग्न सकोस्। बाइबलले भन्छ, जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। येशू नासरीको नाउँमा म आज ती हरेक साकलहरूलाई चुडालिदिन्छु। शत्रुले तपाईँको प्रगति रोक्न बनाएका हरेक षड्यन्त्रहरूलाई म येशूको अधिकारमा विफल तुल्याउँछु। धन्यवाद प्रभु, किनकि तपाईँले हामीलाई बन्धन मुक्त गर्नुभएको छ। अहिले हामी प्रार्थनाको त्यो गहिरो स्थानमा छौँ जहाँ स्वर्गको सामर्थ्यले हाम्रो शरीरलाई छुनेछ। सायद तपाईँको जीवनमा सबैभन्दा ठूलो रुकावट तपाईँको बिमारी बनेको होला, तर याद राख्नुहोस्, रिपोर्टभन्दा माथि परमेश्वरको वचन छ। वचनले भन्छ, उहाँका चोटहरूद्वारा हामी निको भयौँ। हे महान येशू, तपाईँको हातले अहिले ती शरीरहरूलाई छुनुहोस् जो पीडामा छन्। येशू नासरीको नाउँमा म हरेक रोगको जरालाई अहिले नै निस्कने जाने आज्ञा गर्दछु। चाहे त्यो क्यान्सर होस्, चाहे त्यो मधुमेह होस्, चाहे त्यो मृगौला वा कलेजोको समस्या होस्, येशूको रगतको शक्तिले ती अङ्गहरू अहिले नै नयाँ हुनेछ। निश्चय नै सक्नुहुन्छ। म विशेष गरी ती व्यक्तिहरूको लागि प्रार्थना गर्दछु जो मानसिक तनाव, डिप्रेसन र एङ्जाइटीको शिकार भएका छन्। येशूको नाउँमा म त्यो अन्धकारको आत्मालाई बाहिर निस्कने आज्ञा गर्दछु। तपाईँको मस्तिष्कमा प्रभुको स्वर्गीय शान्ति छाओस्। म घोषणा गर्दछु कि तपाईँको शरीर अब बिमारीको थलो होइन, तर पवित्र आत्माको मन्दिर हो। विश्वास गर्नुहोस्, अहिले नै चङ्गाईको लहर तपाईँको शरीरमा बगिरहेको छ। तपाईँ उठ्नुहोस् र हिँड्नुहोस्, किनकि प्रभुले तपाईँलाई निको पार्नु भएको छ। आमीन। हामीले आत्मिक र शारीरिक चङ्गाईको प्रार्थना गर्यौं। अब हामी हाम्रो दैनिक जीवनको सबैभन्दा ठूलो चुनौती आर्थिक रुकावटको विरुद्धमा खडा हुनेछौँ। हाम्रो परमेश्वर केवल आत्मिक कुराको मात्र होइन, उहाँ हाम्रो भौतिक आवश्यकता पूरा गर्ने यहोवा यिरे पनि हुनुहुन्छ। हे पिता, म आज ती प्रत्येक व्यक्तिको लागि प्रार्थना गर्दछु जो अहिले ऋणको भारी मुनि थिचिएका छन्। येशूको नाममा म यी छोराछोरीहरूको जीवनमा बन्द भएका आशिषका ढोकाहरू खुल्ने घोषणा गर्दछु। म येशूको सामर्थी नाममा आज यो घोषणा गर्दछु, अन्धकारका शक्तिहरूले रोकेका तपाईँको पदोन्नति, कार्यालयमा अड्किएका फाइलहरू र थुनिएका हरेक अवसरका ढोकाहरू अहिले नै खुल्नुपर्छ। प्रभुको प्रतिज्ञा छ, म तँलाई निश्चय नै बढाउनेछु। आजदेखि अभावको अध्याय बन्द भएको छ र प्रशस्तताको नयाँ बिहानी सुरु भएको छ। जसरी युसुफको साथमा तपाईँ हुनुहुँदा पोतिफरको घरमा फलीभाव भयो, त्यसरी नै यो प्रार्थना सुन्ने हरेकको जीवनमा सफलताको अभिषेक ओर्लेर आओस्। तपाईँको ढुकुटी अब कहिल्यै रित्तिने छैन, किनकि स्वर्गको राजा आफै तपाईँको घरको संरक्षक र प्रबन्धक बन्नुभएको छ। धन्यवाद प्रभु, तपाईँको प्रशस्त आशिष र सफलताको प्रतिज्ञाको लागि। आमीन। विश्वास गर्नुहोस्, आज तपाईँको जीवनको त्यो लामो आर्थिक खडेरी सधैँका लागि समाप्त हुँदैछ। मेरो प्रभु तपाईँलाई पुच्छर होइन, शिर बनाउन चाहनुहुन्छ। हे पवित्र आत्मा, म प्रार्थना गर्दछु, अहिले नै यी छोराछोरीहरूलाई आफ्नो स्वर्गीय शक्तिले अभिषेक गर्नुहोस्। प्रभु, आज म मेरो सन्तानको जीवन र भविष्यलाई तपाईँको पवित्र हातमा सुम्पिन्छु। तपाईँको वचनले प्रतिज्ञा गर्छ, तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठूलो शान्ति मिल्नेछ। प्रभु, मेरो सन्तानलाई यस संसारको खराब प्रभाव, कुसङ्गति र दुर्व्यसनीबाट मुक्ति र सुरक्षा दिनुहोस्। पढाइमा तिनीहरूको ध्यान केन्द्रित होस् र तिनीहरूले असाधारण सफलता प्राप्त गरून्। हाम्रा छोराछोरीहरूलाई आज्ञाकारी, विनम्र र दयालु बनाउनुहोस्। हाम्रो घरमा सधैँ हाँसो, खुसी र तपाईँको प्रेमको वास होस्। हे परमेश्वर, आज म मेरो अस्थिर स्वभाव र क्रोधको समस्या लिएर तपाईँ कहाँ आएको छु। प्रभु, मलाई यो क्रोधको बन्धन र आवेशमा आउने बानीबाट पूर्ण मुक्ति दिनुहोस्। जब म उत्तेजित हुन्छु, तब मलाई आफ्नो जिब्रो र विचारलाई नियन्त्रण गर्ने आत्माको फल अर्थात् आत्मसंयम प्रदान गर्नुहोस्। म प्रार्थना गर्दछु कि मेरो घर र कार्यस्थलमा म शान्ति स्थापना गर्ने व्यक्ति बन्न सकूँ। हे पवित्र र न्यायी परमेश्वर, आज म मेरो मनको युद्ध र विचारहरूको शुद्धताका लागि तपाईँ कहाँ आएको छु। तपाईँको वचनले भन्छ, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। प्रभु, मेरो आँखा र मेरो कल्पना शक्तिमा तपाईँको पवित्रताको घेरा लगाइदिनुहोस्। मलाई इन्टरनेट, मिडिया वा समाजमा रहेका हरेक नराम्रा प्रभावहरूबाट पूर्ण मुक्ति दिनुहोस्। मेरो भित्री मानिसलाई दिन प्रतिदिन नयाँ र शुद्ध बनाउँदै लैजानुहोस्। धन्यवाद प्रभु, किनकि तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ र उत्तर दिनुभएको छ। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाममा यो प्रार्थना चढाउँदछौँ। आमेन, आमेन, आमेन। प्रिय परमेश्वरका जनहरू, तपाईँको स्वास्थ्यमा सुधार आउँदैछ। तपाईँको आर्थिक ढोकाहरू खुल्दैछन्। तपाईँको परिवारमा टुटिसकेका सम्बन्धहरू फेरि जोडिँदैछन्। निराशामा होइन, विजयको उत्सवमा जिउनुहोस्। यो सन्देशलाई आशिषको माध्यम बनाउनुहोस्। कमेन्टमा म आशिषित छु वा प्रभुलाई धन्यवाद लेखेर आफ्नो विश्वास प्रकट गर्नुहोस्। सर्वशक्तिमान परमेश्वरले तपाईँको घरको भण्डार भर्नुहोस्। भोलिको सूर्यले तपाईँको जीवनमा नयाँ गवाही र ठूलो सफलता लिएर आउनेछ। जय मसीह। आमेन।